मेरो छोरी म हेर्न चाहन्छु कि मैले जसरी जन्माएँ जसरी हुर्काएँ नि मलाई थाहा छ सर।
जङ्गलतिर खोज्दाखेरि तपाईँको यो बिचमा चाहिँ हामीले रगत त्यति चाहिँ देखियो त्यहाँ माथि।
मेरो छोरीको अवस्था देखेँ होइन, मैले कहाँ देखेँ उता तिमीहरू गएँ, म कुर्रै गएँ।
बेलुका हेरेको उसको।
चेक लिएर कसको बच्चालाई बाघले या चितुवाले आक्रमण गर्छ अनि दिउँला भनेर चेक लिएर हिँड्ने मात्र जिल्ला वनको हो या अनुसन्धान गरेर यसलाई दीर्घकालीन रूपमा अब अरू बच्चाहरूलाई चितुवाले आक्रमण नगर्ने वातावरण बनाउने हो।
अब एउटा खुट्टो साप्रो खाएको छ के अरे, अनि एउटा खुट्टाको घुँडो छ। अब हिजो बेलुकै हामीले भेटाइयो, लास चाहिँ भेटाइएको र बाघ चाहिँ अब देखिएन देखिएन।
हिँड्ने बेला मेरो बेटा केही बनाएन कि म कस्तो भएको छु।
बाघले हो भन्ने सबै छ। अब ढेक्रामै रगत सगत चुसेछ, बाटोभरि रगतै रगत बनाएको छ।
पूजा विक जो 8 वर्षकी छिन्, कक्षा 3 मा थर्ड भएकी हुन्, पढ्न पनि ट्यालेन्ट, ती बालिकालाई हिजो बेलुका करिब 6:30 बजे छिमेकीको घरमा टिभी हेर्न जाँदाखेरि आमाले बोलाउनु भयो। फर्किने क्रममा उनी टिभी हेरिन्, खुसी हुँदै घर फर्किँदै थिइन्, तर आमाले बोलाउँदा बोलाउँदै उनी घरसम्म पुग्न सकेनन्। पूजा जस्ता व्यक्तिहरू अर्को पटक चितुवाको आक्रमणमा नपरुन्।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com हेर्दै हुनुहुन्छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ र आज हामी पोखराबाट खास गरी लेखनाथ या पोखरा महानगरपालिका नै हो, पोखरा महानगरपालिका वडा नम्बर 32 राजाको चौतारो माथिपट्टि एक ठाउँमा फेरि एउटा चितुवाले एकजना बालिकाको आक्रमण गर्यो, बालिकालाई आक्रमण गरेर उनको मृत्यु भयो भन्ने जानकारी प्राप्त हुनासाथ हामी त्यतातर्फ जाँदैछौँ। दर्शक महानुभाव, हामी यो पोखरा महानगरपालिका वडा नम्बर 32 राजचौताराभन्दा थोरै माथि कोठी गाउँमा रहेका छौँ र यहाँ फेरि पनि अर्की एक बालिका चितुवाको शिकार बन्न पुगेकी छिन्। हामीले पटक पटक चितुवाको आक्रमणबाट बालबालिकाहरूलाई खाएको विषय या भनौँ आक्रमण गरेको विषय उठाउँदै आएका छौँ, तर पटक पटक भन्यौँ अब उठाउन नपरोस्, तर फेरि आज तनहुँ नभएर कास्कीमा नै पोखरा महानगरपालिकाभित्रै पूजा विक जो 8 वर्षकी छिन्, कक्षा 3 मा थर्ड भएकी हुन्, पढ्न पनि ट्यालेन्ट, ती बालिकालाई हिजो बेलुका करिब 6:30 बजे छिमेकीको घरमा टिभी हेर्न जाँदाखेरि आमाले बोलाउनु भयो। फर्किने क्रममा उनी टिभी हेरिन्, खुसी हुँदै घर फर्किँदै थिइन्, तर आमाले बोलाउँदा बोलाउँदै उनी घरसम्म पुग्न सकेनन् र यही ठाउँ हो, यो ठाउँमा उनको शव भेटियो र टाउकोमा केही खाएको छ बाघले या चितुवाले भनौँ, त्यस पछाडि कट्टीभन्दा तल एउटा खुट्टोतिरको साइड चाहिँ खाएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। तर त्यस्तो अवस्था, त्यो दर्दनाक अवस्था हामी यहाँहरूलाई देखाउन सकिरहेका छैनौँ र पटक पटक हामीले त्यो चितुवाले आक्रमण गरेका त्यो डेथ बडीहरू चाहिँ देखाइरहेका छैनौँ, किनकि त्यसले एउटा नकारात्मक असर पर्न सक्छ भन्ने विषयवस्तुमा त्यो बडी देखाएका छैनौँ। स्थानीयहरूसँग हामी कुराकानी गर्छौँ कसरी यो घटना घट्यो।
मैले जसरी जन्माएँ जसरी हुर्काएँ नि मलाई थाहा छ सर।
नआत्तिनु, अब आत्तिएर के हुन्न।
तर अहिले मेरो
घटनास्थलमा कसरी थाहा पाउनुभयो यहाँ भन्ने?
यहाँ पनि यस्तो भयो, त्यो बच्चाको त्यो लगाएको चप्पल होइन, यो उनको चाहिँ घर जाने बाटोनिर चाहिँ उनको एउटा चप्पल चाहिँ उत्तानो परेको, एउटा चप्पल चाहिँ घोप्टो होइन, तपाईँको त्यस्तो भएको अवस्थामा देखियो। अनि गाउँमा जताकतै खोज्दाखेरि तपाईँको चाहिँ कतै पनि पाइएन।
कति जग्गा गरेको होइन मैले
नपाइएपछि अनि त्यहीको एउटा नजिकको एउटा दिदीले एउटा त्यो नानीलाई चाहिँ अमिले दिएर चाहिँ अमिले खाँदै जाऊ नानी भन्दाखेरि चाहिँ पक्कै पनि जाँदा जाँदै अब घर नपुगेपछि त अब गाउँमा अन्त खोज्दा नभएपछि त हामी त जङ्गलतिर खोज्नु पऱ्यो होइन। जङ्गलतिर खोज्दाखेरि तपाईँको यो बिचमा चाहिँ हामीले रगत त्यति चाहिँ देखियो त्यहाँ माथि। अनि यसो अगाडि आउँदाखेरि यो अवस्था मृत अवस्थामा चाहिँ फेला पारेको छ।
म एकपल्ट छोरी हेर्छु अनि म जान्छु। मैले हेरेको छैन कि मैले मेरो छोरीको अवस्था देखेँ होइन, मैले कहाँ देखेँ उता तिमीहरू गएँ, म कुर्रै गएँ, मैले हेरेँ होइन नि त, मैले
बेलुका हेरेको उसको। बेलुका बसेको हेरे अलिक देखिन्छ, जाने बेला देखिन्छ, ऊ छ यहाँ, ऊ हुँदैछ।
देखेँ होइन, कति पनि देखेँ होइन मैले।
बाबाआमालाई नदेखेकन कसले उठाउँछ लास यहाँ? कसले उठाउँछ? बाबाले हामीले उस नगरेको त्यसै उठाउनु मिल्छ? आमाले देखेको छैन, बाबाले त बरु बेलुका देखेको उसो गरेको सबै थाहा छ, उसो गरे।
मैले पनि देखेँ नि त, साँच्चै मैले कति पनि हेरेँ होइन मैले।
ठिक छ, हेर्ला अब उसो गरेर बस, दुःख सबैलाई छ। ऊ कहाँ कहाँबाट सरहरू आउनुभएको छ, सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो पीडा चाहिँ आफ्नो आफ्नो थाहा छ नि।
यस्तो भएको भन्ने कुरो उसो छ नि, नभएको उसोहरू घटना घटिहाल्यो, घटिसक्यो।
र आज हामीले यो ठाउँमा आइरहँदाखेरि डिएफओ साहबलाई पनि यहाँ भेटेका छौँ, खास गरी जिल्ला वनका चाहिँ अधिकृतलाई। र उहाँले के भन्नुहुन्छ कि अब चेक लिएर कसको बच्चालाई बाघले या चितुवाले आक्रमण गर्छ अनि दिउँला भनेर चेक लिएर हिँड्ने मात्र जिल्ला वनको हो या अनुसन्धान गरेर यसलाई दीर्घकालीन रूपमा अब अरू बच्चाहरूलाई चितुवाले आक्रमण नगर्ने वातावरण बनाउने हो? हामी एउटा प्रश्न गर्छौँ कि चेक लिएर हिँडेर कहिले बाघले आक्रमण गर्ला या चितुवाले आक्रमण गर्ला अनि राहत स्वरूप चाहिँ दिउँला भनेर निन्याउरो मुख गरेर अब हामी खोर ल्याइदिन्छौँ, फलानी गर्छौँ भन्ने हो कि पहिला नै अब यतातर्फ सोच्ने हो? यसको विषयमा अध्ययन र अनुसन्धान हुन जरुरी छ ताकि पूजा जस्ता व्यक्तिहरू अर्को पटक चितुवाको आक्रमणमा नपरुन्। किनकि पूजा मात्र होइन, यो सँगै 10 जना बालबालिकाले अकालमा अनाहकमा चितुवाको आक्रमणमा परेर ज्यान गुमाइसकेका छन्। यस्तो अवस्था नदोहोरियोस्, यो कामना हामी गर्दछौँ।
हामीले त्यत्रो यहाँ भेटाएर मान्छे यहाँ कुरेपछि फेरि आएको बाघ, फेरि बाघ लहट्न गएको नि, फेरि आएको त अब यहाँ पछि फेरि बाघ आयो।
पछाडि फेरि आएको हो, डबल आएको नि बाबु, बाघ डबल आएको फेरि यहाँ मान्छे हानेर गयो
यो भएपछि यो यतै आउन लागेको। हाम्रो ग्रुप चाहिँ 10-15 जना यहाँ तल थियौँ, 10-15 जना तल थियौँ, 10-15 जना माथि थियौँ बाटामा। फेरि उहाँ चाहिँ उस गरेर चाहिँ हामी केटी ढगेर ठटाउने के गर्ने यता गरेर गरेर फेरि दौडा दौड परेर चाहिँ माथि चाहिँ गयो।
धन्य हामीलाई नि मारेर हामी सबै थियौँ।
तर हामी डराइएन कोही पनि, किनभने हामी चाहिँ ठ्याक्कै लास भेटाएको तोडमा थियौँ, हामी एकदम तनाव टेन्सनमा थियो। तर बाघले हामीलाई अट्याक गर्ला भन्ने हामीलाई त्यो पनि भएन कि। त्यस्तो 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 तरिकाले चाहिँ हामी चाहिँ गयो, लाइट चकेल चकेल लाइट गरेर मान्छे गएर धेरै मान्छे खेदाइयो। अनि पछि माथिबाट थुम्काबाट आउनुभयो। अनि हामी ठुलो पत्रामा चाहिँ बाघ गनायो भने त्यो बाघ उहाँ पुगिसकेछ। त्यसो भएर चाहिँ एकदम त्यो त हामी हाइट र उठ र मात्रै धेरै मात्रै भएर नत्र त्यसले हामीले यो छोडेर हामीले नभेटाएको यो लास यति पनि भेटिन्थेन कि, त्यसले यो पनि खान्थ्यो कि। मासु कस्तो तरिकाले खान्छ कि तपाईँको चाहिँ हड्डीमा केही पनि राखेको छैन कि। त्यो यो जुन माथिको यो तिरबाट यो हड्डी भनेको चाहिँ तपाईँको चाहिँ पुरा क्लियर छ कि, एउटा केही राखेको छैन त्यहाँ। एकदम त्यस्तो तरिकाले चाहिँ खा एउटा साप्रो चाहिँ आँखाले फुगा गरेछ आटा गरेछ, त्यस्तो तरिकाले खाँदो रहेछ भने अहिलेसम्म थाहा भएन कि। हड्डी सिधा भन्नाले त्यो घोडा छ त्यो माथिको चाहिँ मात्रै खाएको क्या।
त्यो खुट्टो त चुडेर तिग्रो
खुट्टा चुडेर तिग्रो यता छ त्यो त्यस्तो
कोही यो बाटो गयो, कोही त्यो बाटो गयो, कोही तल खरियो, आखिरीमा यहाँबाट यहाँ यता यो भाग भेगदानीले भेटाएछ।
होइन। त्यही हो, अब त हाम्रो कुरो त त्यही हो।
त्यही त नि। अनि स्याउला भनेर एउटा बाख्रालाई स्याउला काट्न पाइन्न, वनमा पस्नै पाइँदैन, अनि झन् वन त बढिहाल्छ नि।
आज पस्थ्यो नि एउटा हुर झार्थ्यो नि, भुँडी झार्थ्यो नि, ठङ्गे त हुन्थ्यो नि मान्छे हिँड्दा हिँड्दा।
अनि यहाँ हामी पस्नै पाइँदैन, अनि बढ्न पर्यो। अनि झाडी भएपछि बाघ नपसेर के गर्ने त?
यहाँनिर त्यस्तो रहेछ कि
हामीलाई चाहिँ एउटा चाहिँ एकदम बाध्यता के छ भन्दाखेरि हामीले यो वन गोड्ने वन गर्ने अनि हामीले पहिला धेरैचोटि गरियो।
यस्तो झाडी छ।
यो सबै एकदम दलित बस्ती मात्रै छ यहाँ। हामीसँग के छ भन्दाखेरि न हामीसँग पहुँच र नेता छन् हामीसँग, न हामीसँग घुस दिने पैसा छ के। यस्तो हरेक किसिम गरेर न हामीले वन दर्ता गर्न पाइएछ, न हामीले चाहिँ गोडमेल गर्न पाइएछ। हामी यहाँभन्दा बाहिर जाने ठाउँ छैन। यो हरेकचोटि हामीले कतिचोटि कोसिस गरेको पनि दर्ता गर्न नसकेर, दर्ता गर्न नसकेपछि हामीले गोडमेल पनि गर्न पाइँदैन, हरेक किसिम गर्न पाइँदैन। घरको आँगना चाहिँ यस्तो वन जङ्गल छ, यो कारणले गर्दा हामीले दुःख पाएको। तर आज हामीलाई अरू कुरो मैले अझै नै भन्छु सबैलाई, यहाँ सबैको अगाडि हिजो पनि मैले भनेको, हामीलाई यति कि हामीलाई चाहिँ सुरक्षित चाहियो होइन भनेदेखि हामी पनि मान्छे हौँ, हामीले पनि बुझ्छौँ, हामीले सद्य बुट्टा काट्दैनौँ, तर चाहिँ फाँडफुट पारेर चाहिँ ऊ चिताउनुमा त्यत्र त्यत्र बुट्टा चाहिँ यताबाट हेऱ्यो भने उता देखिन्छ, यहाँ एक ठाउँ बाघ लुक्यो भने हामीले भेट्न सकेन। त्यो तरिकाले हामीलाई चाहिँ वन गोड्ने हामीलाई अनुमति पनि दिनुपर्ने हुन्छ, वन गोड्ने अनुमति दिनुपर्छ, नियन्त्रण कसरी हुन्छ र यसलाई एकदम फलो गरिदिनुपर्छ भन्ने कुरो मैले सबैले भनेको छु।
हो, बाघले मान्छे सधैँ हान्छ, के हान्छ नि अब बाघले त हामीले उ गर्नु पऱ्यो क्या नियन्त्रण।
हामीलाई यसरी गर्नुपर्छ भनेर सहयोग गर्ने धारणा भएको मान्छे अहिलेसम्म भेटिएको छैन हामीले। उहिले हो हामी वन दर्ता गर्ने भनेर कतिचोटि गइयो। हामीसँग अब सबै अनपढ जस्ता खालको मान्छे छौँ, हामी सबै एउटै बस्ती भएको ठाउँ हो, हरेक ठाउँ गइयो, यता त गरियो। मैले भएको यति नै हो, हामीले दर्ता गर्न नसकेको चाहिँ हामीसँग नेता पनि छैनन् चिनेको, हामीसँग कसैलाई पैसा दिएर दर्ता गरेर हुन्छ कि भनेर चाहिँ यो दिने खुबी पनि छैन हामीसँग। यो कारणले गर्दाखेरि हामी अहिलेसम्म पछाडेरै बसेको ठाउँ हो, पछाडेकै छौँ। यता पनि जङ्गल ल तपाईँ अहिले जाँदा हेर्न सक्नुहुन्छ, चारैतिर जङ्गलको बिचमा बसेका छौँ।
चारैतिर जङ्गल छ, त्यो जङ्गल हाँक्नु पनि होइन, फेरि
अनि यस्तो ठाउँ बाघले एट्याक नगरे कहाँ अट्याक गर्छ? यस्तो सानो नाबालक बच्चा कस्तो बिरामीबाट हुर्काएर चाहिँ त्यस्तो गरेर बसेको बच्चालाई त्यहाँ अर्का अर्का घरबाट चाहिँ त्यसरी आएर चाहिँ यस्तो गर्नु पऱ्यो।
घरबाटै थुतेर राखेर।
यही नै हो। हिजो पनि कुरो भएको थियो, मैले हिजो नै भनेको डेपुटी सर आएर वन कार्यालयले हामीलाई अनुमति दिनुपर्ने हुन्छ। कुन सिस्टमले दिनुहुन्छ उहाँले, हामीले त्यसमा त्यही तरिकाले गर्न तयार छौँ। सद्य बुट्टा काट्यो हुर्कायो भने भोलि कहाँ जान्छ, हामीले नै प्रयोग गर्ने उसको आफ्नो उसको त्यो तरिकाले। तर त्यो चाहिँ हामीलाई अनुमति जसै दिनुपर्छ। यो लास उठ्नुभन्दा अगाडि हामीलाई चाहिँ यो वन कसरी गोडमेल गर्नुपर्छ भनेर चाहिँ यो दिनुपर्छ।
वन काट्नुपर्छ।
उतापट्टि स्कुल जाने यो गाउँबाट चाहिँ 30, 35, 40 जना चाहिँ सानो यत्रो सानो बच्चा स्कुल जाने मान्छे छन्, बच्चा छन्। सधैँ आमाहरू लिन जान नसक्ने अवस्था छन् यहाँका। कुनै मेला गएका हुन्छन्, मेला जाने बेला चाहिँ बच्चा लिन आउन घर आउन भ्याएका हुन्नन्। त्यो अवस्था गर्दाखेरि त्यही वनमा त्यहाँ दिउँसो उगाएर बस्छ। त्यही जाने बाटोमा कतिचोटि बाघ कुराएर हामी रातारात अस्ति पनि कतिचोटि हामी राति राति गएर चाहिँ बाघको डर लगाएर खोल्सा गएर बसियो। यस्तो यस्तो अवस्था छ। यसलाई चाहिँ सबैले एकदम राम्रो उसले तरिकाले सिस्टमले यो कुन तरिकाले हुन्छ यसलाई हामीलाई चाहिँ यति सहयोग गरिदिनु भने यहाँका बस्तीले राम्रोसित अलिकति उयो गरेर खान पाउने अवस्था छ। मेला पात्र यो नगरेछ काम नगरेपछि खान सक्ने यहाँ उपाय भएको कोही पनि छैन। बच्चै मात्रै स्याहार गर्न सकिन्छ भन्ने पनि छैन। बच्चालाई यहाँ छोडेर मेला जानुपर्ने हुन्छ, भित्र खाना पकाएको हुन्छ, बच्चा आउनु बाहिर खेल्न पनि सक्छन्, 24 घन्टा गर्न सकिन्छ। आमा बाबामा पनि उस हुन्छ।
एउटा कुरो सर, अस्ति भर्खर पीडितलाई पीडित है, अस्ति भर्खर
यसमा चाहिँ
हामीलाई बलि
यिनको घर आगो लागि भएको हो सर, हेर्नु है, भूकम्पमा नि परेको हाम्रो यो पोखरा 32 महानगरपालिका सर। अब महानगरपालिकामा 32 नम्बर महानगरपालिकामा अब वन जङ्गल यस्तो बढे, अब अस्ति भर्खर घर आगो लागि भयो, भूकम्प पीडित पनि हुन्। रात कुन कुनले तिरपल सिरपल रेड क्रसले कुन कुनले दिएर रात दिएर पनि बसे, अर्काको घरमा तिरपल टाँगेर पनि।
आज एक महिना भएनन्।
अनि भूकम्पको पैसा सर आज यिनको बाटोबाट छोरी लगेर पो बाटोबाट लग्यो भन्ने भयो सर। अहिले घरबाट लगाएको हुन्थ्यो भने त घर भूकम्पको पैसा परेको नदिएर भनेर हुन्थ्यो नि सर। अब लाल पूर्जा छैन सर, लाल पूर्जा हुनेको न्याय निसाफ पाउने, रात पाउने, धन हुनेले धनै मात्रै दछाउन पाउने, धन नहुने सुकुम्बासी भनेपछि त्यसको उधार पनि केही पनि नहुने, सरकारले दिएको रात पनि नपाउने नियम हो कि सर? अब यो यिनी पीडित भनेको अहिले तिनवटा पीडितमा परे अहिले यिनको जुन घटना भएको मान्छेलाई, त्यसो हुनाले गर्दाखेरि बाढीले लान्छ, पहिरोले लान्छ, सुकुम्बासीले त्यसको उधार भएको कि भएन सर? भयो भनेपछि यिनीहरूलाई यो घर बनाउने पैसा पनि यिनीहरूलाई आएन, त्यत्तिकै भयो।
हजुरहरूको जायज माग के हो?
अहिले माग हाम्रो त यो वन अब फान्नलाई सरकारले फान्ने हो कि हामी गाउँ घरकाले, हामी गाउँ टोलले मिलेर फान्ने हो कि हामीलाई जिम्मा दिन पर्यो सरकारले, के भने सरकारले आफूले फाँडिदिन पर्यो, हाम्रो छोरछोरीहरूलाई सुरक्षा राख्न पर्यो, त्यही नै हो।
त्यो माग सम्बन्धी
उसको क्षतिपूर्ति पनि तिर्न।
अहिले बाघ मार्थ्यो भने गामैको बेरिन गइन्थ्यो,
एउटा बाघ मारेको भएदेखि अहिले हामी गाउँमै बेरिएर जान पर्थ्यो सर, सार्वजनिक केस लाउँथ्यो हामीलाई।
गामै बेरिन गइन्थ्यो बाघ मारेको भएदेखि। अहिले यो मरेर को बेरिन गएर
अहिले मान्छे मरेको अब क्षतिपूर्ति त अब तिर्नै पर्छ। अब वन विभागले हुन्छ कि अब सरकारबाट हुन्छ कि कसरी हुन्छ, अब हामीलाई अब त्यति बोल्नेको पनि त्यति थाहा पनि छैन सर, बुझेका पनि छैनौँ। हाम्रो आफ्नो मान्छे न भनेर माथि पोतमा गएको मान्छे कोही पनि छैन सर।
हजुरको नाम बताइदिनुहोस् न, हजुरको शुभ नाम बताइदिनुहोस् न।
हेर्नु, मेरो नाम दुर्गा देवी विश्वकर्मा, हजुर
हजुर यहाँको स्थानीयवासी हो नि है?
यहीँको बासिन्दा हो।
स्थानीयवासी।
हस् हस्, यहाँलाई धन्यवाद।
हुन्छ, हामीलाई अनुमति नदिइकन हामीले हरेकचोटि गएको, मैले अहिले पनि बार बार भनिरहेको छु, यो सिस्टम हामीले सकेको छैन।
म यहीँ
यत्रो छन् यहाँ, हामीले कसैले पनि लास उठ्नको लागि चाहिँ हामीलाई अब सके वन कार्यालयको सर हाकिम सर आइसक्नु भयो होला भन्ने मैले सुनेको छु। नआउनु भएको नि उहाँलाई सुनाएर मैले अनि घनश्याम सर सबैलाई भनिरहेको छु, हामीले सर्वनाश बनाउने भनेको होइन, ठुलो बुट्टा काट्ने भनेको होइन, हामीलाई गोडमेल हुन पर्यो, यताको बुट्टा उता बुट्टा देखिन पर्यो। यस्तो यस्तो तरिकाले गोडमेल दिने हामीलाई अनुमति दिनुपर्ने हुन्छ। र चाहिँ वन कार्यालयले भन्नुभयो, अहिले भाउजूले भन्नुभयो बाघ मारेर यहाँ हामीले कतै झुक्काएर हामीलाई अट्याक गर्न आएको बाघलाई भयो, हामीले त्यही बाघ मारे भए हामी आज जेल जानुपर्ने हुन्थ्यो भने हामीले आफ्नो एउटा छोरी गुमाएका छौँ, त्यसमा धेरै पीडा छ, त आफ्नो ठाउँमा छ। तर चाहिँ यो कुरा चाहिँ एकदम स्पष्ट दिनुपर्ने हुन्छ। हाम्रो घर अगाडिको वन भएको भएर समस्या परेको, हाम्रो ठुलो वन ठुला बुट्टा पनि छैनन् है।
यो घर वरपरको वन चाहिँ क्लियरै गर्नुपर्छ सर। यो चाहिँ एक दुईवटा राखेर नि हुँदैन, यो घर वरपरको वनहरू चाहिँ
त्यसबारे यो समस्यालाई एकदम गर्ने हुन्छ। यो त एक्ज्याक्टली मैले हिजो नि भनेको, आज नि भन्छु, यी सबै यहीँ छन्। यो कुनै हालतमा कदापि हुन्न। यहाँ प्रशासन लाग्ने जो लाग्ने जे गरे नि यति कुरा चाहिँ हामीलाई चाहिँ डिसिसन दिनुपर्छ।
वन पालेर घरका समाजका मान्छेहरू नै रहन नि यो वन पालेर काम छैन के।
हामी बचेर पसेर खाने बाटो गरिदिनुपर्छ, त्यति नै हो।
यो घरको वरपरको चाहिँ वनहरू चाहिँ क्लियरै गरिदिनुपर्छ घर वरपरको वनहरू।
मात्र होइन, लाल पूर्जाभित्र भएको वन पनि लाल पूर्जाभित्रको भएको जग्गा पनि वन पाल्न पाइएन, वन पाल्न पाइएन क्या व्यक्तिलाई वन पाल्न पाइएन के
अब यो भनेको बाघले यसरी अट्याक गरिसकेपछि फेरि फेरि पनि अब अर्को बच्चामाथि पनि हमला हुन्छ होइन। सर्वप्रथम त हामी के भन्न चाहन्छौँ भन्दा अब यहाँ यो दलित बस्ती र अत्यन्तै दुःखी अवस्थामा रहेका मान्छेहरू मात्रै भएको कारणले गर्दाखेरि यहाँ त्यति विकासका कार्यहरू पनि हुँदैन।
र वन पाल्न पाइएन क्या, अर्कालाई डसेर पाल्न पाइएन, अर्कालाई डसेर पाल्न पाइएन
त्यस्तो के अङ्कल, गाउँ जेठ छोरी मऱ्यो नि, तर मैले जेठ छोरीलाई मैले होइन कति गरेर मैले पालेको थिएँ अङ्कल है।
हामी चाहिँ के चाहन्छौँ भन्दा जङ्गललाई अलिकति नियन्त्रण र अहिले हालसालै चाहिँ हामीलाई अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि फेरि अर्को बच्चा पनि हामी सायद गुमाउने अवस्थामा छौँ।
आज पनि कस्तो भयो।
अहिले यो बाघको एट्याक अनुसार हामीले हेर्दाखेरि हामी चाहिँ के चाहन्छौँ भन्दा यो बाघ चाहिँ नियन्त्रण अहिले तत्कालै आजैबाट अहिल्यैबाट यो बाघ नियन्त्रण अभियान सुरु गर्नुपर्छ है। त्यो सुरु नगरिन्जेलसम्म हामी लास उठाउन दिँदैनौँ, किनकि यदि यो सुरु भएन भने यो बाघले अर्को बच्चा पनि हामी गुमाउँछौँ, पक्कै गुमाउँछौँ, यो हामीलाई थाहा छ।
होइन, महानगरपालिका होइन, महानगरपालिका भन्दा जङ्गलमा ल्याएर टोच्ने न सुविधा छ, न लाइट छ, न केही छ। ल तपाईँहरू जानुहोस्, घरमा गएर तपाईँको लाइट देखाइदिनुहोस्।
हामी यसरी नै यो हर समय हर च्यानलमा पुगोस् भनेर हामीले मिडियालाई पनि बोलाएको, नत्र हिजै हामीहरूको यो लास उठाउने भन्ने कुरो थियो।
अहिले आएको यत्रो महानगरमा भित्री बाटो भए कति कति छ?
हामीले रातभरि यहाँको अस्थायी प्रहरी चौकी र हामी स्थानीय बासिन्दा भएर रातभरि यहीँ घटनास्थलमै हामी यो घटनास्थलमै मृतक अवस्थाको कुरेर बसियो है।